अन्जु गौतम म हो, मैले गाएका गीत र अरुण उपत्यकाले गरेका, हामीलाई ब्लक गरेका, कपिराइट लगाएर ब्लक गरेका गीत पनि सुनिदिनुहोस्, एकपल्ट बुझिदिनुहोस्। पुराना स्रष्टाका, पुराना कलाकारका गीत धेरै कपी गरेर गाउनुभएको रहेछ। म बुझ्ने भएकी रहेछु र न मिलेको कुरा मैले पत्ता लगाएँ। ए नवीन दाई, म हजुरकी बहिनी जस्तै हुँ, म तपाईँभन्दा धेरै जुनियर हुँ, मैले सिक्न धेरै छ, गर्न धेरै छ, जानिनँ होला, बुझिनँ होला, मलाई यो कुरा थाहा भएन होला, तपाईँको मन जितेँ होला, मैले यस्तो यति साह्रो मलाई यति पीडा दिनुहुन्छ, पेल्नुहुन्छ भन्ने सोचिनँ होला। मैले गीत मेरो युट्युब च्यानलमा राखेँ, 5 महिनामा मिलियन भ्युज क्रस भयो, टिकटकमा हिट भयो। त्यो गीतले गर्दा म हरेक स्टेज जान पाएँ। हजुरले त्यो गीत सुन्नु भएपछि हजुरलाई चाहिँ ईर्ष्या भयो कि डाहा भयो कि अब यो गीतले चाहिँ हाम्रो गीतलाई उछिन्छ भन्ने भयो कि, म धरी रुँदा पनि उहाँले मान्नु भएन, मान्नु भएन। पूर्वै राम्रो ए नि हौ झुल्के घामैले, पूर्वै राम्रो ए नि हौ झुल्के घामैले।
रेडियोबाट सिडी हुँदै अहिले जुन यो प्रविधि एउटा सानो फोनमै सीमित भएको छ, यो बारेमा हजुरको थोरै एक्सपिरियन्स प्लिज।
हजुर, भयो। त्यतिखेर अहिले जस्तो भाइरलको जमाना थिएन, हल्का कसै कसैले सुन्नुभयो होइन। तिजको दिन भाइ आयो लिन।
ए हेलो, त्यहाँ आइज है, अब तिजमा दर खान आइज, टक्क बस्ने। नमस्ते अनि यहाँहरूलाई मन अनलाइन युट्युब च्यानलमा स्वागत छ। म खगेन्द्र अनुरागी र यति बेला हजुरहरू समक्ष फेरि पनि म एउटा गला सङ्कलनको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। र आजको यो हाम्रो श्रृङ्खलामा हाम्रो सहयात्री बनेर आदरणीय लोकगायिका स्पेसल्ली र वरिष्ठ लोकगायिका अन्जु गौतमजी हुनुहुन्छ। हजुरलाई स्वागत छ आजको यो भिडियोमा।
धन्यवाद भाइ, नमस्कार।
अनि आजकल दिनहरू यो हरितालिका तिज छ जुन हिन्दू नारीहरूको मुख्य चाड छ, स्पेसल्ली कसरी बिताइराख्नु भएको छ आजकल दिनहरू?
हजुर हजुर हजुर। अहिले चाहिँ एकदमै मलाई तिज लागेको छ, हरेक प्रोग्राममा भ्याइ नभ्याइ छ, तिजका कार्यक्रममा स्टेज प्रोग्राममा हिँडिराखेको छु। एकदमै दिदीबहिनीहरूलाई नचाउँदै र यो हरितालिका तिजको चाहिँ फेरि शुभकामना पनि भन्न चाहन्छु। यही तिजको गीतको प्रोग्रामको लागि म हिँडिरहेको छु।
एकदमै हजुरको यो यात्रा जुन छ यसरी चलिरहेछ, अझै प्रगतिको शुभकामना छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद।
र अर्को एउटा प्रश्न, जस्तो यो चाहिँ फर्स्ट टाइम सोध्दैछु यो गला सङ्कलनको भिडियोमा, how are you feeling, कस्तो महसुस गर्दै हुनुहुन्छ यसरी हामी भिडियो बनाइराख्दा चाहिँ?
हजुर हजुर हजुर।
मतलब यो प्रोग्राममा हाम्रो गला सङ्कलनमा हामीले यसरी भिडियो बनाइराख्दा जस्तो हुन्छ नि, हाम्रो अहिले जुन काम गरिरहेछौँ तत्काल अहिलेको एक्सप्रेसन भनौँ या त्यो हाम्रो फिलिङ्स चाहिँ कस्तो छ भन्न खोजेँ हो कि?
यो अहिले भिडियो बनाउँदै गर्दा चाहिँ हजुर हजुर हजुर। ए यो अहिले हामी कुरा गरिरहँदाको फिलिङ्स चाहिँ अब म के भनौँ, मेरा कुराहरू कति धेरै छन् भन्नुपर्ने कुराहरू, अब कुनबाट सुरु गरौँ मेरो दिमागमा चलिरहेको छ क्या।
हजुर,
मैले तिजको कुरा गरौँ कि लोकगीत सङ्गीतको कुरा गरौँ कि आफ्नो मेरो साङ्गीतिक यात्रा, मेरा सङ्घर्षका कुराहरू गरौँ कि होइन, यस्तै यस्तै कुराहरू सोचिरहेको छ, फिलिङ्स त्यस्तो भइरहेछ।
अच्छा, फिल त्यस्तो भइरहेछ भने मलाई चाहिँ अलिकति म चाहिँ नर्भस जस्तो पनि होइन, अब नर्भस त त्यस्तो पहिला जस्तो त हुँदैन, बानी हुँदै गयो होइन, तर एकदमै खुसी छु कि।
गीत पो गाएर सुनाउँ कि? हजुर हजुर हजुर
मतलब यो चाहिँ हामी यो क्वेसन चाहिँ कसरी सोध्यो भने हामी त्यो भन्छ नि कथा चौतारी के भन्छ त्यसलाई, प्लेब्याक थिएटर, त्यो हाम्रो ट्रेनिङ थियो सानो, अनि त्यसमा चाहिँ रेगुलर सोधिने क्वेसन थियो कि how are you feeling भन्दा सुरु सुरुमा हामी बुझ्दैन थियौँ।
हजुर अँ अँ
How are you feeling भनेपछि चाहिँ तपाईँ कस्तो हुनुहुन्छ भने जस्तो लाग्थ्यो र हामी सन्चै छौँ भन्थ्यौँ।
अँ
त्यो जोड्न खोजे हो, यो एउटा इन्ट्रेस्टिङ पार्ट बनाउन खोजेको हो।
हजुर हजुर, हो, गुड, सही कुरा हो भाइ।
र अब चाहिँ हामी गीतै सुनौँ। स्पेसल्ली हजुरहरूको जुन भोकल छ नि एकदमै मिठो छ है, हजुरको भोकलबाटै आजको यो प्रोग्रामलाई अगाडि बढाउँ।
हजुर हजुर, हुन्छ। म पूर्वमा जन्मेको हुनाले मेरा धेरैभन्दा धेरै पूर्वका गीत छन्।
हजुर,
मेरो नयाँ गीत पनि हो, तिजको अहिले पछाडि गाउँछु है त, अर्कै गीत गाउँछु। यो गीतको चाहिँ शब्द सङ्गीत गर्नुभएको छ जेबी थुलुङ दाई, आदरणीय गीतकार दाई हुनुहुन्छ। मैले गाएको इटरीको पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्डिङ भएको। पूर्वै राम्रो ए नि हौ झुल्के घामैले, पूर्वै राम्रो ए नि हौ झुल्के घामैले, झलमल्ल हिमाल र देउता धामैले, झलमल्ल हिमाल र देउता धामैले। नयाँ गीत मेरो।
एकदम म इफेक्ट पनि हाल्छु है त यो भिडियोमा, एकदम मिठो छ हजुरको भोइस।
धन्यवाद।
अनि जस्तो हामी एकदमै धेरै स्टेज, एउटै स्टेज सेयर गरेर धेरै प्रोग्राम हामीले गरिसक्यौँ र स्पेसल्ली हजुरको जुन त्यो कार्यक्रम सञ्चालकको भूमिका सकेपछि जब म त्यो प्राविधिक कक्षमा बसेर हजुरहरूको पर्फर्मेन्स हेर्छु, हजुरको भोइस त त्यो तुलना नगरौँ अरूसँग, त्यो गर्नै मिल्दैन।
अरू हजुर हजुर हजुर,
हजुरको भोइससँगै एक्सप्रेसन जुन छ नि त्यो पनि एकदम दमदार लाग्छ क्या मलाई। यो चाहिँ मलाई मन परेको हजुरको अझ प्लस पोइन्ट हो।
धन्यवाद। हजुर हजुर।
र अब म्युजिककै कुरा गरिराख्दाखेरि हजुरको भोकल पनि सुनिसक्यौँ, हजुर एकदमै चर्चित पनि हुनुहुन्छ है। यो म्युजिकल जोर्नी कसरी सुरु भयो, कहाँबाट सुरु भयो, थोरै कुरा प्लिज।
गीत सङ्गीत भनेपछि सबैलाई मनपर्छ।
हजुर।
त्यही पनि गड गिफ्ट भन्छ नि, भगवान्ले तैँले चाहिँ यो गरी खा, तैँले यो गर, हरेक हुन्छ नि मान्छे, कोही व्यवसाय गर्छ, कोही खेती गर्छ, कोही डक्टर, कोही ब्याङ्कमा काम गर्छ।
हजुर।
म चाहिँ अब गीत सङ्गीततिर लागेँ, किनकि सानैदेखि गाउन नाच्न मनपर्ने, त्यस्तै माहौल, परिवारको माहौल।
हजुर।
म जन्मेको यही तेह्रथुमको माटो होइन, त्यहीँको माटोले हुर्किएँ म, त्यहीँ हुर्किएँ, जन्मिएँ।
हजुर।
रेडियोका गीतहरू, अग्रज कलाकारका गीतहरू सुन्दै त्यहीँ फलो गर्दै, उहाँहरूका गीत सँगसँगै कता उहाँहरूले घुमाएको छ त्यतै घुमाउँदै, कसरी गाएको छ त्यसो गर्दै, यो कसरी हुन्छ होला, यो रेडियोभित्र कति कसरी अटेका होलान् कल्पना गर्दै, रेडियो नेपाल थियो होइन, सञ्चारको एउटा माध्यम भनेको पहिलो।
हजुर।
त्यही हामीले हरेक जातो पिन्दा, ढिकी कुट्दा, खाना पकाउँदा, घाँस काट्दा, कोदो रोप्दा रेडियो रुखमा झुन्डाएर हामीले अग्रज कलाकारहरूका गीत सुन्दै सुन्दै चाहिँ आफू गाउन सक्ने भइयो।
हजुर। हजुर।
त्यसपछि स्टेजमा जान थालियो, अनि सुर तालको ज्ञान थिएन, सङ्गीत सिक्न थालियो, त्यस पछाडि एल्बमतिर थालियो। त्यसो गर्दै गर्दै अहिले चाहिँ सङ्घर्ष पछाडिको सफलता मिल्दै गएको जस्तो अनुभव भइरहेको छ।
पक्कै पनि अभियसली सफलता नै भनौँ, एउटा युट्युब च्यानलमा पनि 30K plus subscriber हुनु भनेको सानो कुरा पक्कै पनि होइन।
हजुर, यो एउटा राम्रो प्लेटफर्म हो। हजुर हजुर हजुर
र यसरी म पनि एउटा कन्टेन्ट क्रिएटर हो, मलाई पत्रकार कसैले नसम्झिदिनु होला, we are content creator है।
हजुर
हामी त्यो एकदमै पत्रकारिताको इथिक्स मानेर हामी न्युजहरू पनि हाम्रो आफ्नै तरिकाका छन् कन्टेन्टहरू।
हजुर
र जुन त्यो छ नि, जुन हजुरको 30K फलोवर्सलाई सानो कुरा मान्नु पनि होइन क्या।
हजुर हजुर।
जस्तो हामीसँग एटलिस्ट हामीलाई 10जनाले हेर्दैस्, दुवैजनाले हेर्दैस्, कमसेकम हाम्रो भिडियो हेरिदिइराख्नु भएको छ नि त दर्शकहरूले।
हो, सही कुरा हो।
दुईजना भए पनि हाम्रो लागि धेरैमा चर्चित नहौँ हामी, मेरो चाहिँ मुख्य धारणा धेरै होइन कि ठिक्क, तर दुईजनाको लागि भए पनि लोकप्रिय बनौँ भन्ने मेरो धारणा हो।
हजुर, हो, सही कुरा हो।
र म्युजिकको कुरा भयो, हजुरको फर्स्ट रेकर्डेड सङ चाहिँ कुन थियो?
मेरो मारुनी गीत छ,
हजुर, कति वर्ष अगाडिको गीत?
18 वर्ष अगाडि।
त्यो बेला हजुरको उमेर कति थियो?
त्यो बेलाको मेरो उमेर भनेको 27-28
त्यो बेला रेकर्ड गराउनु भएको थियो भनेपछि त्यो गीत चाहिँ सुन्न मिल्छ भने प्लिज एकचोटि जाओस्।
मिल्छ। बिरह चल्ने न्याउले चारे, बिरह चल्ने न्याउले चारे, गहभरि आँसु कठैभरि, गहभरि आँसु कठैभरि। धन्यवाद।
पक्कै पनि पहिलो रेकर्ड गराउँदा जुन हुन्छ नि हामीले, जस्तो अब मैले फर्स्ट मेरो कन्टेन्ट बनाउँदाखेरि त्यो जुन त्यो नर्भसनेस थियो, म त स्पेसल्ली अडियो लिट्रेचरहरू बनाएर चाहिँ अनि यतातिर लागेको मान्छे।
हजुर हजुर
त्यो बेला अगाडि फोन थियो है, हाम्रो पालोमा अब हामी फोनकै जेनेरेसनमा जन्मियौँ, त्यसरी नै यो फोनबाटै रेकर्ड गरिरहेछौँ अहिलेसम्म पनि।
हजुर।
त्यो बेला जुन स्टुडियोमा बसेर फर्स्ट गीत रेकर्ड गराउँदाको फिलिङ्स कस्तो थियो तपाईँको?
त्यो त सबैभन्दा खुसीको क्षण क्या। मलाई पहिलो अनुभव त्यो हेडफोन लाएर माइकमा टेक लिँदै फेरि भएन, फेरि टेक लिँदै अब यसरी भनेर मलाई कुन्दन दाईले टेक लिँदाखेरि अब यसो गर्नुहोस् भन्दै सिकाउँदै गरेको त्यो अनुभव, अनि त्यसपछि त्यो रेकर्ड गरिसकेपछि बसेर सुन्दाको त्यो जति खुसी त मलाई के अब म आहा मेरो स्वर पनि अब यसरी सारा सिडी बनिन थाल्यो, सिडी भिडियो बनिन थाल्यो, आफै प्ले भएँ होइन लिपसिङमा।
हजुर।
अनि एकदमै जीवनकै खुसीको क्षण थियो त्यो चाहिँ। मेरो परिवार सबै खुसी हुनुभएको थियो।
जस्तो जस्तो हजुरलाई जसले सुन्नुहुन्छ उहाँहरू जो जो सुरुदेखि जोडिनु भएको छ उहाँहरू पनि पक्कै खुसी हुनुहुन्छ होला है।
हजुर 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 हजुर
जस्तो तपाईँलाई चाहिँ जस्तो अब थोरै प्रविधिको कुरा जोडौँ, हजुरले भन्नुभयो सिडीको कुरा गर्नुभयो, अघि रेडियोको कुरा गर्नुभयो, जुन सिडी रेडियो, रेडियोबाट सिडी हुँदै अहिले जुन यो प्रविधि एउटा सानो फोनमै सीमित भएको छ, यो बारेमा हजुरको थोरै एक्सपिरियन्स प्लिज।
हजुर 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 भयो। अब रेडियोबाट सिडी, सिडीबाट युट्युब, युट्युब मात्र नभएर मोबाइलमा सबै सारा देशभरि विश्वभरिको कुरा हेर्न पाइने, एउटा पेन ड्राइभमा ट्र्याक लिएर जान पाइने होइन, पहिले सिडीमा हुन्थ्यो।
हजुर। त्यो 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 जस्तो थोरै रोकेँ है, त्यो बेला जस्तो कन्सर्ट गर्दा चाहिँ कसरी गर्नुहुन्थ्यो, स्टेज प्रोग्राम गर्दा?
हजुर, सिडी लिएर जान्थेँ, सिडीमा ट्र्याक लिएर गयो, अनि कहीँ त चल्दैन थियो, स्क्र्याच भएर चल्दैन थियो, अनि निराश भएर फर्किनु पर्थ्यो। अहिले पनि हुन त पेनड्राइभ पनि कुनै कुनै भाइरस भनेर त्यो चलन छ, तर पनि अहिले हामी जसरी पनि हामी म्यानेज गर्छौँ, किनकि एक नभए अर्को हुन्छ, मोबाइल हुन्छ, के हुन्छ, ब्याकअप हुन्छ, सबै कुरा हुन्छ।
ग्लिच आउँथ्यो होला, करप्ट हुन्छ, ब्याकअप धेरै छ नि त।
र त्यो जस अनुभव सबै कुराको लिन पाएको छु। हामीभन्दा अग्रजले कति दुःख गर्नुभयो होला, हाम्रो पालामा अलिक कम भयो, अबको पालामा त झन् कति सजिलो छ, यो प्रविधि कति सजिलो भएको छ र अनुभव बटुल्दैछु। एक हिजोभन्दा आज, आजभन्दा भोलि राम्रो कुरा, राम्रै कुराहरू भइरहेछ।
पक्कै पनि एकदमै राम्रो छ हजुरको म्युजिकहरू पनि लगातार आइरहेछन्।
भइरहेछ। हजुर
अलिकति अब तिजको विषयमा कुरा गरौँ, तिज नजिकिँदैछ, त्यो बेला तिजको म्युजिकहरू कुन खालको हुन्थ्यो, कुन खालको बनाउनु भएको थियो हजुरहरूले, अहिले कस्तो बनाइराख्नु भएको छ?
हजुर हजुर। अरूको त कुरा नगरौँ, म मेरै कुरा गर्छु, किनभने मैले जुन गीत सुने, तिजका गीत यस्ता हुँदो रहेछन्, तिहारका गीत यस्ता हुँदो रहेछन्, हाम्रा मौलिक संस्कृतिहरू यस्ता हुँदो रहेछन्, यसलाई चाहिँ हामीले बचाउनुपर्छ, हाम्रो संस्कृति आफ्नो कल्चरलाई चाहिँ भुल्नु हुँदैन, यो देखाउने भन्दा पनि बचाउने जोगाउने हो हामीले होइन भन्ने कुरामा चाहिँ मैले पनि सिकेँ अग्रजहरूबाट, मेरै हजुरबा बुवाहरूबाट सिकेँ।
मैले हजुर।
त्यसपछि मैले त्यस्तै मौलिकता झल्किने सभ्य खालका सन्देश दिने खालका गीतहरू चाहिँ रेकर्डिङ गराउँदै आएँ। मेरो पहिलो गीतै त्यही टाइपको रेकर्डिङ गराएँ मैले आजभन्दा 12-13 वर्ष अगाडि तिजको गीत।
हजुर।
अनि पहिले पहिलेका आमाहरू वेदनाका गीतहरू गाउँनुहुन्थ्यो, त्यो हरेक भोग्नु परेका पीडा चाहिँ गीत मार्फत एक दिन चौतारीमा एउटा मन्दिरमा गएर मादलको तालमा गाउनुहुन्थ्यो। अहिले जस्ता म्युजिक थिएनन्, तालीको तालमा गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो।
हजुर।
हामी साना थियौँ, तिज अरे भोकै बस्नुपर्छ अरे, भगवान्को शिवको पूजा गर्नुपर्छ अरे, यस्तो सुनिन्थ्यो। तर अहिले भनेको चाहिँ हिजो जस्तो पानी पनि नखाई निराहार व्रत बस्ने जमाना अलिक कम हुँदै गयो।
पक्कै पनि।
फलफुलहरू खानुपर्छ, जुस खानुपर्छ, आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन भन्ने तरिकाको सबैको बुझाइ हुन थाल्यो होइन।
हजुर।
हिजोभन्दा आज, आजभन्दा भोलि यसरी नै र मेरो अनुभवमा मैले गाएका गीतहरू चाहिँ मौलिकता झल्किने खालका एउटा संस्कृति, भोलि तिज के हो त भन्दा मेरा छोरी नातिनी मेरा पछाडिका आउनेले बुझ्दा पनि अन्जु गौतमका गीत चाहिँ कस्ता थिए त भनेर हेर्दा पनि इतिहासमा छुट्टै खालका थिए भन्ने चाहिँ एउटा पहिचान दिन चाहन्छु।
पक्कै पनि। पक्कै पनि। पक्कै पनि। जस्तो तिजको कुरा भइगयो, अब एउटा सानो इन्ट्रेस्टिङ केही गरौँ भन्ने लाग्यो हो, तत्काल फुर्या हो होइन।
हजुर
मैले अघि पनि भनिहालेँ, जुन हाम्रो पत्रकारहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्पेसल्ली सम्मानै गर्नुपर्छ।
हजुर
म कन्टेन्ट क्रिएटर भए पनि उहाँहरूको चाहिँ स्पेसल्ली के हुन्छ भने सुरुमा यो यो गरौँ भनेर क्राइटेरिया बनाउनुहुन्छ सम्भवतः है मैले, र हाम्रो त्यस्तो छैन, हामी फ्लोमा पोडकास्ट जस्तै कन्टेन्ट बनाइरहेछौँ है।
हजुर हजुर। ए हाम्रो केही हुँदैन।
र जस्तो तिजको कुरा आयो भने कुनै एउटा मेमोरी, इन्ट्रेस्टिङ मेमोरी सेयर गरौँ न अबको क्रममा हाम्रो अडियन्सहरूको लागि।
इन्ट्रेस्टिङ मेमोरी भन्नाले केही मेरो भोगाई कुरा तिजको विषयमा?
इन्ट्रेस्टिङ भए पनि या कुनै त्यो बिर्सिन नसक्ने जुन घटना क्षणहरू हुन्छ नि त्यो खालको भन्नु खोजेको।
तिजकै विषयमा?
हजुर।
तिजको विषयमा त तिजमै गीतको विषयमा
गीत या तपाईँको लाइफमा घटेको कुनै घटना।
यस्तो अब इन्ट्रेस्टिङ तिजैको विषयमा भन्छु ल, मैले भोगेको कुरा।
हजुर।
साना थियौँ पहाडमा होइन, तेरो यतै जन्मेँ, अनि राति उठेर दर भनेर खाइन्थ्यो।
हजुर।
त्यो दर भन्ने शब्द चाहिँ, त्यो दर के होला, कस्तो चाहिँ होला दर, त्यो दरै भनेर चाहिँ त्यो छुट्टै हुन्छ होला भन्ने सोच्थ्यौँ।
हजुर।
तर त्यही दुई चार थरीको तरकारी, अचार, दही, घिउ, परिकार होइन, सबै भेला भएर खानु, राति उठेर खानुलाई चाहिँ दर भनिँदो रहेछ।
हजुर।
अनि यो दर के हो त भन्दा त्यसले चाहिँ त्यो दरले चाहिँ दह्रो बनाउने काम गर्छ भोलिपल्ट व्रतको लागि भन्ने कुरा रहेछ। अनि हामीलाई त्यो दिनुहुन्छ, खोइ दर चाहिँ ल्याउनु न भन्छौँ, दर चाहिँ ल्याउनु न भन्छौँ बच्चामा होइन, यही हो त भन्छौँ, यो त सधैँ खाएको हो त भन्छौँ। मेरो रमाइलो अनुभव। अनि हो त्यस्तो त्यो जस्तै दुधको तर भनिन्छ नि, दर पनि त्यस्तो मिठो परिकार छुट्टै होला, जस्तो खिर भनिन्छ नि, ढक्कने भनिन्छ नि, होइन रहेछ क्या, त्यही नै बनाएर त्यसलाई नै दर भनिँदो रहेछ।
हजुर। हजुर हजुर हजुर।
त्यो हामी बच्चामा हामीले भोगेको कुरा चाहिँ। अनि राति उठाउनुहुन्थ्यो क्या निन्द्रामा त आँखा मिच्दा हामीलाई चाहिँ रहरले उठ्थ्यौँ, अनि त्यो के खायौँ कसरी खायौँ, खायो अनि सुत्यो, त्यो बिन्दास जिन्दगी, त्यो बाल्यकाल, आहा हो, सम्झिन लायक र बिर्सिन नसक्ने यही नै हो।
पक्कै पनि। थाहा छैन बिहान। पक्कै पनि अब हामी त पुरुष परियो, हरितालिका तिज मनाइँदैन, तर पनि अब गाउँघरमै हुर्केको मान्छे म पनि।
हजुर।
अब दर खाने भनेपछि सेम तपाईँकै जस्तो फिल आउँथ्यो कि के चाहिँ हुन्छ होला जस्तो लाग्थ्यो।
यस्तै हुन्थ्यो।
तर पछि उमेर बढ्दै गएपछि संस्कार संस्कृति बुझिँदै गइयो, ए यस्तो रहेछ, यो यसरी सुरु भयो।
हो।
स्पेसल्ली म अलिकति स्पिरिचुअली पनि छु, योग ध्यान साधना नगरे पनि त्यतातिर अलिकति इन्ट्रेस्ट भएको मान्छे हो र त्यसरी बुझ्दै गइयो संस्कृति यो रहेछ, यसरी यो भएको रहेछ भन्ने कुराहरू भइगयो।
हजुर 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 हजुर।
र अब चाहिँ प्लिज एउटा तिजकै गीत सुनौँ।
ल, पुरानै गाउँछु ल मेरो पहिलाको, किनभने पहिलोको लागि कहिले बिर्सिनु हुँदैन हाम्रो धरातल होइन, सुरु स्ट्रगलको बेलाको जुन बेला म खुसी भएको थिएँ गीत रेकर्ड गर्दा, त्यो चाहिँ शब्द फेरि म आफैले लेखेको, कुन्दन राई दाईले एरेन्ज र कम्पोज गर्नुभयो, यसको लय बनाउनु भयो, मैले लेखेँ र भिडियो पनि छ त्यसको।
ओके। हजुर। हजुर।
त्यतिखेर अहिले जस्तो भाइरलको जमाना थिएन, हल्का कसै कसैले सुन्नुभयो होइन। तिजको दिन भाइ आयो लिन, तिजको दिन भाइ आयो लिन, बस है भाइ गुन्द्री तानेर, बस है भाइ गुन्द्री तानेर, माइती घर गई खाने हो दर, माइती घर गई खाने हो दर, बाउ आमा सबै सँगै बसेर, बाउ आमा सबै सँगै बसेर। मेरो पहिलो गीत तिजको।
पक्कै पनि हजुरको गीतै एकदम भनौँ न, अब त्यो बेलाको समय त्यस्तो थियो, जस्तो एउटा चेलीलाई माइती लिन जाने चलन थियो, तर अहिले फेरिया छ है।
हजुर हजुर। पुरै चेन्ज भएको छ।
अहिले ए हेलो त्यहाँ आइज है, अब तिजमा दर खान आइज, टक्क बस्ने।
अँ अँ
स्पेसल्ली त्यो बेला अब गाउँघर है, सानो सानो घर हुन्थ्यो, सानो घरमा धेरै खुसी अटाउँथ्यो चाडपर्वहरूले।
हजुर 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 हजुर
अहिले स्पेसल्ली एकदमै धेरै ठाउँहरू घुमिराख्ने मान्छे भएर पनि होला, सोसल मिडियातिर पनि देखिन्छ एकदमै अहिले पार्टी प्यालेस, होटल त्यतैतिर भइरहेछ तिजहरू।
हजुर हजुर
यो बारेमा हजुरको केही कुरा भन्न छ भने प्लिज।
हजुर। मलाई चाहिँ अहिले पहिला चाहिँ विकृति जस्तै लाग्थ्यो होइन, एकदम मनैदेखि मैले यसो महसुस गरेँ होइन, यो दरखाने दिन पो दरखाने हो त, यो एक महिनादेखि नाचेका छन् पार्टी प्यालेसमा, हरेक के अरे रेस्टुरेन्टमा तिज मनाएका छन्, किन यस्तो चाहिँ गरेको होला, यो त होइन नि हाम्रो कल्चर त भन्ने लाग्थ्यो।
हजुर। संस्कृति।
तर जब म आफै पनि आज एउटा प्रोग्राम, आज एउटा सहकारी, आज एउटा संस्था, आज एउटा होइन, त्यो किनकि एकै दिन त सबै भ्याइँदैन नि त।
हजुर। हजुर।
अनि आज ठुलो बुवाको घरमा, आज आन्टीको घरमा त्यो हुन्छ नि, पालो रहेछ यो रनिङ क्या त्यो रहेछ,
हजुर। जस्तो भनौँ न टाइम अनुसार मान्छे परिवर्तन हुन्छ नि त, त्यही हो।
परिवर्तन भएको। अनि घर सानो हुन्छ, कोही भाडा डेरामा बस्नुभएको हुन्छ, थाल भाँडा पुग्दैनन् होइन भन्नु त, पकाउने कुराहरू सानो सानो घरको लागि मात्रै हुन्छ, धेरै मान्छे बोलाएको हुन्छ।
हजुर।
अनि पार्टी प्यालेसमा पैसा जम्मा गर्यो, ल हामीलाई यति भनेर अर्डर गर्यो, खाना यति प्लेट चाहिँ बनाइदिनु पर्यो, गयो खायो गीत बजायो नाच्यो, ठिक छ।
हजुर।
अब त्यो जुन ड्रिङ्क्सहरू गर्ने होइन, वाइनहरू खाने, त्यो रमाउने भनेको उहाँको त्यो उहाँहरूलाई अब वर्षैभरि काम गरिन्छ, मेलापात घाँस दाउरा चुलो चौका अफिस भनौँ छोराछोरी भनौँ, तर तिजमा चाहिँ रेस्टुरेन्टमा गएर हामी पनि खाऊँ न त, छोरा मान्छेले सधैँभरि तिज मनाइरहेका हुन्छन्, उनीहरू रेस्टुरेन्टमा गएर खाएका हुन्छन्, साथी साथी मिलेर खाइरहेका हुन्छन्, खर्च गरेका हुन्छन्।
हजुर हजुर पक्कै पनि।
हामी पनि भनेर छोरी मान्छेले पनि खाने एउटा यो राम्रै लाग्छ मलाई। तर विकृति भनेको छाडा गीत गाउनु भएन, जस्तो पायो त्यस्तै नाङ्गिएर भिडियो बनाउनु भएन, डबल मिनिङ लाग्ने खालका परिवारसँग बसेर हेर्न नसक्ने खालका भिडियो तिजका गीत गाउनु भएन।
अच्छा, पक्कै पनि।
त्यो भनेको संस्कृति बिगारेको हो। तर दर खानु, भेला हुनु, जम्मा हुनु, रमाइलो गर्नु भनेको त तिज हो, त्यो पनि हो म मेरो बुझाइमा है।
पक्कै पनि एउटा स्वतन्त्रता पनि हो नारीहरूको लागि। मैले पनि त्यही भन्न खोजेँ, तर त्यो सुरु सुरुमा परिवर्तन हुँदै जाँदा चाहिँ अलिकति अनौठो त पक्कै पनि लाग्छ।
हजुर, त्यो चाहिँ हो।
मान्छेले एकैचोटि हरेक कुरा स्वीकार्न सक्दैन नि त। जस्तो पहिला पहिला अब माघी विवाह थियो, पछि गन्धर्व विवाह भनौँ या प्रेम विवाह भनौँ, त्यसको लागि नै समय लाग्यो।
सक्दैन, त्यही हो। हजुर,
अहिले लगभग लगभग सबैले स्वीकार्छन् पनि होला, कहीँ कहीँ देखिन्छ।
अहिले माइन्ड सहज भइसक्यो।
त्यस्तै हो नि त, अब एकैचोटि मान्छेले अपनाउन सक्दैन।
हजुर हजुर
तर धेरै अब के भनौँ, सामाजिक सञ्जालको यो चमत्कार भनौँ या के भनौँ, नकारात्मक असर पनि भनौँ होला।
हजुर, विकास। हजुर
अलिकति डबल मिनिङ वर्ड भएका तिज भनेपछि आजकल गीतहरू त्यसमा संस्कृति होइन विकृति नै बढी भएको म्युजिकहरू, फेरि हाम्रो अडियन्स कतातिर गइरहेछ जस्तो पनि लाग्छ।
हजुर हजुर हजुर, त्यो पनि हो।
अडियन्सहरूले अब गाली गर्नुहुन्छ, यस्तो गीत किन निकालिस्, उस्तो गीत किन निकालिस्, तर हेरिदिने मान्छे चाहिँ आफै हुनुहुन्छ क्या।
आफै हुनुहुन्छ
एकदम यो चाहिँ बडो गजबको कुरा। र अब चाहिँ हामी धेरै समय नलिउँ, 20 मिनट लगभग लगभग भिडियोको भइ पनि सकिसक्यो होला।
हुन। हजुर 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 हजुर।
र अब थोरै स्ट्रगलको स्टोरीतिर लागौँ।
मेरा सङ्घर्षका दिन सबैले हुन त सङ्घर्ष आफ्नो ठाउँबाट गरेकै हुन्छ होइन।
हजुर।
मैले पनि गीत सङ्गीतमा कति मेहनत गरेँ होइन, लगानी गरेँ, एउटा एउटा सपना बोकेँ, म यो क्षेत्रमा केही गर्छु, केही बन्छु म पनि भनेर, फलानु गायिका जस्तै बन्छु भन्ने एउटा कल्पना गर्थेँ।
हजुर।
अनि उहाँहरूकै गीत फलो गर्दै गाउँदै थालेँ, मन पराइदिनु भयो, ल राम्रो छ, तिमीलाई फलानाको स्वरसँग ठ्याक्कै तिम्रो स्वर सुट भयो, तिमीले यस्ता टाइपका चाहिँ गीत गाऊ भन्ने मलाई अग्रजले भन्नुभयो।
हजुर।
त्यसपछि म विभिन्न रियालिटी सोमा गएँ, नेपाल आइडलदेखि के अरे नेपाली तारामा गएँ, त्यसपछि सिङ्गिङ स्टारमा गएँ, पोखरा गएँ, लोक स्टारमा गएँ, म कति ठाउँ गएँ।
हजुर।
एक दुई राउन्ड जाँदै फेरि सङ्गीत सिकेको छैन, ज्ञान थिएन, सुर कहाँबाट कता, रेन्ज कता मलाई थाहा थिएन। पछि सङ्गीत विद्यालय खोजेर मैले 2-4 वर्ष सारेगामा अलङ्कार आरोह अवरोह सिकेँ, रागहरू सिकेँ। त्यसपछि मलाई अलिकति आइडिया भयो होइन, गीतहरू पनि गर्दै गएँ। आफ्ना मात्रै नभएर, आफूले मात्रै लगानी गरेर नभएर अरू काममा पनि एल्बम पनि गाउने अवसर पाएँ।
हजुर।
पूर्वमा यस्तो गीत छ, एउटा गीत को छ गाउने भन्दा अन्जु गौतमले पनि गाउन सक्छिन् भन्ने एउटा त्यो विश्वास बनाएँ मैले होइन, गर्दैछु, मलाई एकदम गर्व लाग्छ।
पक्कै पनि।
तर पछिल्लो समयमा अलिकति म पीडामा छु, अलिकति तनावमा छु। यो कुरो नभनौँ नभनौँ भनेर मैले 5-6 महिना चाहिँ बाटै हेरेँ मैले।
म थोरै आफै जोडिदिन्छु, हजुरलाई सहज पनि होस्।
हजुर हजुर
आदरणीय दर्शकवृन्द, हाम्रो दिदीको अफिसियल फेसबुक पेज अन्जु गौतममा पनि मैले आफैले देखेको पोस्ट हो, त्यो अझै पनि छ होला, छ।
छ
पक्कै पनि अरुण उपत्यकाबारे थोरै कुरा उहाँले भन्नुभएको थियो, प्लिज हो त्यो हजुरकै मुखबाट सुनौँ।
हजुर। म यहीँबाट जोडिहाल्छु क्या, किनभने म चुपै लागेँ, भित्रभित्रै मिलाम यो केस होइन, भित्रै मिलाम, भित्रै मिलौँ, यो बाहिर हल्ला नगरौँ भनेर म चुपै लागेँ।
हजुर।
अग्रजलाई सम्मान गर्नुपर्छ, नयाँलाई प्रोत्साहन दिनुपर्छ भन्ने मैले पनि सिकेको सुनेको छु र गर्छु पनि, र उहाँहरूप्रति एकदम सम्मान पनि छ।
हजुर।
किनभने हिजोका दिनमा म सानी हुँदा उहाँहरूकै गीतमा नाच्दै, उहाँहरूको देउसी भैलोमा हामी उहाँको गीत बजाउँदै हिँडेको मान्छे, मैले कति उहाँका गीत गाएर रेकर्डिङ गरेर पनि हालेको छु, पोस्ट गरेको छु। तर पछिल्लो समयमा उहाँबाटै मलाई अन्याय जस्तो भएको छ। उहाँहरू अनुसन्धान केन्द्र र के अरे अरुण उपत्यका सांस्कृतिक खोज तथा अनुसन्धान केन्द्र हुनुहुन्छ। एकजना दाइ चाहिँ अमेरिकामा हुनुहुन्छ, नवीन कुमार खड्का, उहाँको अध्यक्षज्यू काठमाडौँ हुनुहुन्छ।
हजुर।
मेरो पटक पटक मिटिङ पनि भयो। मैले दाइ, मैले जानेर तपाईँहरूसँग प्रतिस्पर्धा गर्नको लागि, तपाईँलाई जित्छु उछिन्छु भन्नका लागि कपी गरेर मैले गाएको होइन। म त गाउने प्रस्तुता हुँ, म लगानी गर्ने लगानीकर्ता हुँ। मलाई लय अर्काले बनाएर दिएको हो, उसले नियतवश तपाईँको गीत चोरेर तपाईँको गीत सुन्दै लय बनाएको होइन।
हजुर।
एरेन्ज गर्नेले पनि तपाईँको कहाँ सनाई बज्यो, कहाँ हुटिङ बज्यो भनेर उसले एरेन्ज गरेको होइन, मिल्न गयो। जुन थलोमा म जन्मेँ, जुन थलोमा तपाईँ जन्मिनुभयो, जुन संस्कार हावापानीमा म हुर्केँ, त्यही संस्कारमा हजुर हुर्किनु भयो। अग्रजका गीतलाई फलो गर्दै त हामी नयाँले गर्ने काम हो, तर हामीले हुभहु कपी गर्न, जस्ताको तस्तै हामीले कपी गर्न मिल्दैन, त्यो पनि मलाई ज्ञान थियो।
पक्कै पनि।
र त्यो गीत सबै दर्शक श्रोता प्लिज सुनिदिनु होला। अन्जु गौतम म हो, मैले गाएका गीत र अरुण उपत्यकाले गरेका, हामीलाई ब्लक गरेका, कपिराइट लगाएर ब्लक गरेका गीत पनि सुनिदिनुहोस्, एकपल्ट बुझिदिनुहोस्। अब सबै कोही पनि लाटो मूर्ख हुनुहुन्न, गीत सबैले बुझ्नुहुन्छ, कसको गीत कोसँग मिल्यो भनेर।
हजुर।
हजुरहरू एकदम मेन कलाकारभन्दा हजुर अडियन्स एकदम बाठो हुनु भइसकेको छ होइन। अनि एकपल्ट सुनिदिनु होला, मैले मिल्ने गरी गाएको होइन।
हजुरहरूले चाहिँ पुराना स्रष्टाका पुराना कलाकारका गीत धेरै कपी गरेर गाउनुभएको रहेछ। म बुझ्ने भएकी रहेछु र न मिलेको कुरा मैले पत्ता लगाएँ। जब हजुरहरूले मलाई ब्लक गर्नुभयो मेरा गीत, मैले रिक्वेस्ट गरेँ, ए नवीन दाई म हजुरकी बहिनी जस्तै हुँ, म तपाईँभन्दा धेरै जुनियर हुँ, मैले सिक्न धेरै छ, गर्न धेरै छ, जानिनँ होला, बुझिनँ होला, मलाई कुरा थाहा भएन होला, तपाईँको मन जितेँ होला, मैले यस्तो यति साह्रो मलाई यति पीडा दिनुहुन्छ, पेल्नुहुन्छ भन्ने सोचिनँ होला। मैले गीत मेरो युट्युब च्यानलमा राखेँ, 5 महिनामा मिलियन भ्युज क्रस भयो, टिकटकमा हिट भयो। त्यो गीतले गर्दा म हरेक स्टेज जान पाएँ। हजुरले त्यो गीत सुन्नु भएपछि हजुरलाई चाहिँ ईर्ष्या भयो कि डाहा भयो कि अब यो गीतले चाहिँ हाम्रो गीतलाई उछिन्छ भन्ने भयो कि म प्रतिको कुनै इगो कुनै ईर्ष्या के थियो कि हाम्रो सङ्गीतकारसँगको थियो कि किन यति साह्रो गर्नुहुन्छ भनेर मैले दाइलाई भनेँ, दाइ प्लिज भित्रभित्र मिलाऊँ, हजुरको जस्तो मिल्यो भने लानुहोस् न त, यो गीत म मेरो युट्युबबाट म हटाइदिन्छु, हजुर लगेर हजुरको युट्युबमा राख्नुहोस्, गीत चाहिँ ब्लक नहोस्, बजोस् दाइ। मैले पनि थोप्पा थोप्पा यति यति गरेर जम्मा गरेर एउटा गीत रेकर्ड गरेको, भिडियो गरेको, मैले पनि कति दौडधुप गरेँ होला, मैले मेरो सङ्घर्ष मलाई थाहा छ दाइ भन्दा म धरी रुँदा पनि उहाँले मान्नु भएन। अनि मैले कहाँ कहाँ गीत गाउने, म कुन भेगका गीत गाउने, म त्यही ठाउँमा म जन्मेँ, त्यही ठाउँमा हजुर जन्मिनु भयो, अनि हामीले त्यही डाँडा पाखा खोला नाला तिनै पाखा पखेर यिनै मौलिकता यिनै हाम्रो संस्कृति बोकेका गीत नगाएर मैले कहाँ कहाँ गाउने होइन? सनाई यो मौलिक बाजा नौमती बाजा हजुरको होइन नि त, होइन। हामीले नि बजाउन पाउनुपर्छ, हामीले नि गाउन पाउनुपर्छ भन्ने मेरो भनाइ हो। हजुरहरूलाई म सम्मान गर्छु, हजुरका गीत आफ्नो ठाउँमा, आफ्ना हजुरका फ्यान फलोवर्स आफ्नो ठाउँमा छन्, मेरा आफ्ना हुँदैछन्। अब हजुरले बोल्नुभएको रहेछ, आजै म बोल्दैछु, हजुरले पनि फेसबुकमा आएर बोल्नुभएको रहेछ, अब यसको जवाफ पनि म दिन्छु। मैले हजुरप्रतिको मेरो आपत्ति होइन, हजुरले किन म्युजिक नेपाल भनेको एउटा हामी कलाकारका लागि चाहिँ प्लेटफर्म हो, राम्रो, हामीले त्यहाँबाट अवसर पाउनुपर्छ, त्यहाँ हाम्रो गीत त्यहाँ कति छन् मेरो अझै त्यहाँ गीत। हजुरले त्यत्रो कम्पनीलाई ब्लक गर भन्नुहुन्छ, त्यो कम्पनीले ब्लक गर्छ, मलाई जानकारी दिँदैन। एउटा एकपल्टलाई माफी भगवान्ले नै गर्नु दिनुहुन्छ क्या, मैले कुनै अपराध गरेर के त्यस्तो गरेको थिएँ र मैले कहाँको चाहिँ गीत गाएको थिएँ र जस्ताको तस्तै कसरी सुन्न सक्नुभयो हजुरले, कसरी भन्ने कुरा मात्रै मेरो आपत्ति हो। नवीन खड्का दाईले यो मेन मलाई ब्लक गर्न गराउने र मलाई एकदम, म त कोपिला फुल्न फक्रिन खोज्दै थिएँ, तर तपाईँहरू निमोट्न खोज्दै हुनुहुन्छ। अग्रजले त बाटो देखाउने हो नि त हामीलाई, होइन? अन्जु बहिनी यस्तो चाहिँ गर्न मिल्दैन है, मलाई तपाईँ र मेरो त नजिकको सम्बन्ध थियो नि दाइ, म त हजुरलाई एकदम सम्मान गर्ने मान्छे। फोन गरेर अन्जु बहिनी यस्तो यस्तो रहेछ, यस्तो गर्न पाइँदैन एकपल्ट भन्नुभयो दाइ? भन्नु भएन। म्युजिक नेपालले एउटा लेटर एउटा म्यासेज पठाएन। किन यति साह्रो खेदो मलाई? त्यति मात्रै मेरो कुरा हो क्या। एउटा छोरी मान्छेलाई, एउटा सङ्घर्ष गर्दै गरेको मान्छेलाई यति साह्रो एउटा व्यक्तिले भन्छ अनि कम्पनीले ब्लक गर्छ। एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, तिनवटा मात्रै होइन, पाँचवटा गीत ब्लक छन् मेरा, तर अडियो ब्लक भएको छैन, टिकटक ब्लक भएको छैन, टिकटक बनिरहेका छन्। यो गीत स्टेजमा म गाइरहेको छु, स्टेजमा सबले मन पराउनुहुन्छ, तर भिडियो हजुरले ब्लक गर्नुभयो, गीत भिडियो त ब्लक गर्नुभयो। अब अर्को कुरा पनि यहीँ जोड्न चाहन्छु, सुन्दै गर्नु होला, सुन्नुहुन्छ होला पक्कै पनि। दाइ अझै पनि हजुरलाई म सम्मान गर्दै भन्छु, हजुरले हिरादेवी वाइबा फतेमानदेखि लिएर त्यो धेरै गीत, अब म सबै शब्द मलाई थाहा भएन, जस्ताको तस्तै गाउनुभयो, ती किन ब्लक गर्नुहुन्न? किनभने उहाँहरूले तपाईँहरूलाई कम्प्लेन गर्नु भएन नि, जस्ताको तस्तै गाउँदा पनि, तर हजुरले हामीलाई गर्नुभयो। यदि मैले गीत हटाउनुपर्छ, मेरो गीत ब्लक हुन्छन् भने ती हजुरहरूले गाएका सबै गीत ब्लक गर्नुहोस् कि मेरो गीत खोलिदिनुहोस्, खोल्न लगाइदिनुहोस्। गीत सङ्गीतको विकास गरौँ, हामी मिलौँ, हजुरहरू अग्रज सिनियर, हामी जुनियर, मिलेर जाऊँ न, सपोर्ट गर्नु न हामीलाई। हामीलाई तपाईँले आशीर्वाद दिएको हो नि, अन्जु बहिनी तपाईँको राम्रो छ है, तपाईँहरू यस्तै गर्दै जानुहोस् भनेर तपाईँले मलाई इटरी आएर मलाई आशीर्वाद दिनुभएको। हजुरको हातबाट मैले एल्बम लोकार्पण मेरो विमोचन गराएँ, कति सम्मान गरेकी रहेछु मैले। एक्लै कार्यक्रम आयोजना गरेर पुस्तका खड्का दिदी र हजुरलाई ल्याएर, नवीन खड्का दाईलाई ल्याएर इटरीमा सारा मान्छे भेला गरेर डिपार्टमेन्टको अगाडि मैले सम्मान गरेर उहाँहरूलाई आउन प्लेनबाट ल्याएर प्लेनबाट पठाएर सम्मानपत्रसहित पठाएको मान्छे, मेरो एउटै पेटबाट जन्मेकी बहिनी जस्तै लाग्छ भन्ने हजुरको त्यही बोली त्यही मुख आज मलाई तपाईँले निमोठ्दै हुनुहुन्छ क्या। मेरो गीत मलाई पुरै जरैबाट चाहिँ उयो गर्दै हुनुहुन्छ। कति मानसिक टर्चर दिनुभयो, धेरै केही बोल्नुभयो भने तपाईँको च्यानलै उड्न सक्छ पनि भन्नुभयो। कति डिस्टर्ब भयो मलाई, कति म तडपिएँ, कति गाह्रो भएको छ मलाई, कति सोध्छन् यो गीत कहाँ छ अहिले, कता छ भनेर अडियन्सले, मैले के भन्ने, जवाफ के दिने? नवीन खड्का दाइले चाहिँ ब्लक हान्नुभयो भन्ने, मैले अति भएर बोल्न थालेको दाइ होइन। गीत लोकगीत त हजुरको पेवा होइन नि, हजुरले गाएपछि म गाउनै नपाउने हो त, होइन नि त। त्यही भन्न चाहन्छु, प्लिज गीत खोलिदिनुहोस्, मिलेर जाउँ, कन्ट्याक्टमा आउनुहोस्, ब्लक नहान्नुहोस्, नथर्काउनुहोस् मलाई होइन। तपाईँले जे गर्दा पनि हुन्छ भनेर नसोच्नुहोस्। हजुर नेपालमा हुनुहुन्न, अमेरिका बसेर नेपाली लोकगीतलाई मेरो मात्रै हो भनेर हामी जुनियरलाई चाहिँ यस्तो साह्रो नपेल्नुहोस् भन्न चाहन्छु। मेरो अब यही कुरा हो। भाइले भन्दै हुनुहुन्थ्यो, भाइले मैले नै सुन्नुभएछ। अब म तिजको कार्यक्रमले गर्दा व्यस्त भएँ। कतिजनाले नवीन दाईको सपोर्ट लिएर, हुन त मलाई चिन्नुहुन्न, अब मलाई जे भन्दा नि हुन्छ, छोरी मान्छेलाई त अहिले गल्ती नै मात्रै देखाइन्छ नि त, त्यस्तै नै छ जमाना चलनै। अनि के अरे नवीन दाईको चलेको मान्छे, उहाँ एउटा ब्रान्ड, म त उहाँको कपी गर्दै मलाई पछ्याउँदै आएको त होइन। आफ्नो शैली छन्, आफ्नो पन छ मेरो पनि, आफ्नो टोन छ मेरो होइन। म गाउन सक्छु, मलाई कन्फिडेन्स छ। मेरो स्वरै ब्लक गर्नुहोस् र देखाइदिनुहोस् न त। गीत त 3टा गीत ब्लक भए, 2-4 लाख पैसा गयो होइन। स्वरै क्या अब सक्नुहुन्छ भने स्वरै कहिले गाउन नसक्ने बनाइदिनुहोस् न त। किन यति साह्रो अत्याचार गर्नुहुन्छ दाइ? मरेर जानुपर्छ। हाम्रो के चाहिँ छ र अब मरेर जानुपर्छ कुन बेला थाहा छैन, छोडेर जाने भनेको यिनी गीत सङ्गीत हाम्रा यी आवाजलाई पनि किन दबाउनुहुन्छ यसरी, किन गर्नुहुन्छ यस्तो? नवीन दाई तपाईँ सुन्दै गर्नुहोला, सुन्नुहोस्, मनन गर्नुहोस्, एउटा चेलीमाथि यति साह्रो अत्याचार नगरिदिनुहोस् प्लिज, यही भन्न चाहन्छु।
पक्कै पनि यो कुरा एकदमै गम्भीर छ।
हजुर।
पक्कै पनि हामी एउटा कन्टेन्ट क्रिएटर भए पनि अब हामी मभन्दा अलिक सानोलाई पनि मैले अनेक कुरा सिकाइरहेको हुन्छु।
हजुर।
पक्कै पनि कला संस्कृति जुन छ कुरा, ट्यालेन्टको कुरा छ, सानोले जुन जुनियरले सिनियरलाई सम्मान गर्न जरुरी छ र सिनियरले जुनियरलाई सिकाउनु जरुरी छ।
एकदमै।
मेरो दृष्टिकोणको कुरा हो। पक्कै पनि आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी पनि हजुरकै गीत सङ्गीत सुनेरै हुर्केको मान्छे हो।
हजुर।
स्पेसल्ली मेरै फ्यामिलीमा बाबा मम्मी हजुरको एकदमै धेरै गीत सुन्ने मान्छेहरू हुनुहुन्छ। प्लिज यस्तो नभनौँ है। लोक संस्कृति मौलिकता त्यो कुनै व्यक्तिको पेवा पक्कै पनि हुँदैन। त्यो भनेको परपूर्व कालदेखि चलेर आएको एउटा ट्यालेन्ट भनौँ, एउटा चिज वस्तुलाई सुरुमा कसैले रेकर्डिङ गरायो भन्दैमा त्यो उसको पेवा कहिले पनि हुँदैन भन्न चाहन्छु म पनि अन्तिममा। र स्पेसल्ली अन्जु दिदी हजुरलाई विशेष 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 धन्यवाद व्यक्त गर्न चाहन्छु, यति किम्ती समय हाम्रो मन अनलाइनको लागि।
भाइ मन अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोता, देशदेखि विदेशसम्म छरिएर बस्नुभएका नेपाली लोकगीत सङ्गीतलाई मन पराउनु हुने, माया गर्नुहुने र म मेरा गीतलाई पनि माया गर्नुहुने सबैजनाको लागि पनि फेरि भन्न चाहन्छु, 82 सालको हरितालिका तिज हाम्रो नारीहरूको महान चाडको फेरि पनि शुभकामना। अनि यो दुई चारवटा मेरा कुरा, मेरा भनाइ राख्ने यो अवसर जुराइदिनु भयो। प्यारो भाइ एकदमै ट्यालेन्ट, कार्यक्रम सञ्चालन गर्न प्रस्तुता, अनलाइनदेखि लिएर हरेक पेजमा एक्टिभ भइरहने भाइ हुनुहुन्छ खगेन्द्र भाइ। खगेन्द्र भाइप्रति एकदमै आभारी छु। भाइ उता भाइ हुनुहुन्छ, क्यामेरा सुशील भाइ हुनुहुन्छ।
सुशील दाई हुनुहुन्छ क्यामेराम्यानमा,
आज म कहाँ छु?
सिद्धुवामा हुनुहुन्छ।
धनकुटाको सिद्धुवा हिलटप डाँडामा मेरो साङ्गीतिक प्रस्तुति लिएर आएकी छु। यही अवसरमा मेरा दुई चारवटा कुरा मैले राख्ने मौका पाएँ। अब सुन्नुहोस् पुरै गीत, क्या सुनेर मात्रै कमेन्ट गर्ने बानी बसाल्नुहोस्, जे पायो त्यही नभन्नुहोस्। छोरी मान्छेलाई क्या एकदम कमजोरी नबनाइदिनुहोस्, हौसला दिनुहोस् क्या हजुरहरूले भन्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, दर्शकहरू हाम्रो लागि भगवान् सो भनौँ न, भगवान् जस्तै हुनुहुन्छ।
हो।
र यति भन्दै आजको यो गला सङ्कलन भनौँ या यो भिडियो सानो कोसेली यहाँहरूबाट यति नै भन्दै आजको यो भिडियोबाट चाहिँ म प्रस्तोता खगेन्द्र अनुरागी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।